नमस्ते, हार्दिक सुस्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई मेरो संगीत युट्युब च्यानलमा। भर्खर मात्रै जोडिँदै हुनुहुन्छ भने मेरो संगीत युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र विभिन्न विधाका रचनाहरूलाई लिएर उपस्थित हुने क्रममा आज मैले पुनः पनि टेकु खत्रीज्यूको मिठो भावनालाई लिएर उपस्थित भएको छु। कस्तो लाग्छ उहाँको भावना अन्तिमसम्म सुनेर प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। प्रतिक्रियाको लागि तपाईहरूको लागि कमेन्ट बक्स पनि सदैव खुल्ला रहनेछ र उहाँको भावनालाई सुरु गर्नुभन्दा पहिले मेरो संगीत युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दुनियाँले भन्ने गर्छ, मृत्युको अन्तिम सास जो मनको नजिक छ त्यसैको याद धेरै आउँछ भनेर। सायद यही रहेछ। आज तिम्रो याद आयो अन्तिम घडीमा। म कति धेरै माया गर्छु यो त तिमीलाई नै थाहा छ, तर कहिले पनि बयान गर्न सक्दैन। म जहिले तिम्रो यादमा रुने गर्छु। मलाई थाहा छ, मलाई थाहा छ माया, तिमीहरू कसैको भइसक्यौ, तर के गर्नु, तिमी बिना मन धेरै तडपिन्छ। तिम्रो लागि माया त्यागे, तर मनलाई त्याग्न सकिन। भुल्ने लाखौं हजारौं कोसिस गरे, तर पनि भुल्न सकिन। निदाएको बेला पनि तिम्रा सपनी आउँछ मेरा आँखामा, बिउजेको बेला त तिम्रा कल्पना पनि गर्न सक्दिन म। आखिर मेरो मायाको त्याग के हो त? कि मैले आफ्नो मायाको त्याग गरे त? माया भन्दा ठुलो के रहेछ र? आखिर माया भन्दा ठुलो मायाको जिन्दगी रहेछ। हर पल याद आउने मायाको, हर पल याद आउने मायाको लागि आफ्नो मनसँग सम्झौता गरे मैले। अब रोएर पनि तडपेर पनि भएन, तर जति भुल्ने कोसिस गर्यो उति झन् धेरै याद आउँछ। आखिर किन यति धेरै याद आउँछ? सानो केही त भुल्ने औषधि देऊ मलाई। थाहा छ मलाई, थाहा छ मलाई तिमीलाई पनि मलाई जस्तै भएको छ, तर भन्न सकेको छैनौ। बस तिमीले मलाई बयान मात्रै गर्न सकेनौ। हो, आखिर मेरो यति पनि अधिकार छैन र मैले आफ्नो माया आफ्नो जीवनमा खुसी छ या छैन यति थाहा पाउने बुझ्ने अधिकार पनि छैन र मेरो। तिमीलाई नदेखेको, तिमीलाई नभेटेको पनि वर्षौं वर्ष भइसकेछ माया। तिम्रो बोली नसुनेको पनि वर्षौं वर्ष भइसकेछ। किन यति धेरै समय लाग्यो माया खबर दिनलाई? किन यति धेरै समय लाग्यो माया तिम्रो खबर पाउनलाई? के तिम्रो मनमा मलाई म्यासेज गर्ने एउटा मनसाय जाग्दैन है? कति धेरै कठोर बनाएछौ मन। यो समयहरू बितेर गए, दिनहरू बितेर गए, छटपटीका रातहरू बितेर गए, तर तिम्रा यादहरू भने हालै छ। छटपटीमा बित्छ दिन रातहरू तिम्रा यादसँगै, तर तिमी हराएर गयौ, तिमी बिलाएर गयौ, तर तिम्रा यादहरू भने हालै छ। बस बस तिम्रो एसएमएसको पर्खाइमा छु, वर्षौं भए पनि तिम्रो खबरको पर्खाइमा छु। थाहा छैन यो मन किन पर्खिन्छ तिम्रो खबर सुन्नलाई, थाहा छैन किन तडपिन्छ, बस तिम्रो पर्खाइमा छु।